हुनुपर्छ हामीले त चुनाव पनि।
उहाँलाई ऊर्जा दिइरहेको छ। त्यसैले।
होइन, भिड होइन, यहाँ जुलुस अगाडि गइहाल्यो, हामी पछाडि रह्यौँ क्या।
बीपी हमाल पनि आउनुभयो, तपाईँ आउनुभन्दा केही अगाडि मात्रै एयरपोर्टबाट बाहिर अनि धेरैले शङ्का गरे, पक्कै दालमा केही पाक्दैछ कि भनेर शङ्का गरे कि अब धनगढीको मेयर आउनु, धरानबाट हर्क साम्पाङ आउनु होइन, दुईतिरको पूर्व र पश्चिमको मेयर भेट्नु र पार्टी खोल्ने हल्ला हुनु, अब यहाँ चाहिँ केही हुँदैछ कि भनेर शङ्का गरे कि मेयर साहब।
ए आउनुभयो? ए अँ अँ उहाँसँग चाहिँ मैले सम्पर्क गरेको छैन होइन।
खास त्यस्तो केही छ भित्र?
पहिला हाम्रो उहाँ दुईजनालाई चाहिँ भनेकै हो, त्यस्तो छ। अब खै आफ्नो कामले आउनुभयो होला नि।
अनि उहाँले मेयर हर्क साम्पाङले सम्पर्क गर्नु खोज्दाखेरि उहाँको फोन उठ्दैन भन्नुभएको थियो।
मेरो
हजुर, सम्पर्क गर्नु खोज्नु पऱ्यो, पटक पटक सम्पर्क गर्नु खोज्नु पऱ्यो,
खोइ फोन त अहिले पनि आइराखेको छ होला, उठाएको छैन, आउँछ। सेभ गरेको छैन होला मैले उहाँको नम्बर।
सेभ नगरेर।
सेभ नगरेपछि त्यो दिनभरि आइरहेको छ। फेरि म चाहिँ त्यो मेरो फोन उठाउने त्यो के के लिएर हिँड्दिनँ क्या, होइन। हुन्छ नि त कति चाहिँ फोन उठाउने एकजना मान्छे यता के जति गर्ने अर्को मान्छे हुन्छ, त्यस्तो हुँदैन। मेरो फोन म आफै उठाउँछु, तर सेभ गरेको छैन भने चाहिँ उठ्दैन, नरिसाउनु होला।
मेयर साहब, म धेरै कुरा त यहाँसँग गर्दिनँ, एक दुईवटा कुराहरूसँग चाहिँ। अब तपाईँको कार्यकाल करिब करिब 18 महिना सरदर बाँकी होइन, स्थानीय सरकार प्रमुख हुनु भएर रहँदाखेरि अब बहुवर्षीय योजना अन्तर्गतै चलिरहेको अहिले यो सुम्निमा पारुङको प्रतिमा बन्ने योजना छ।
ओ
अब तपाईँको कार्यकाल पछाडि त्यो कामले निरन्तरता पाउँछ पाउँदैन?
के पाइहाल्छ
अब श्रम संस्कृति पार्छ, त्यो मेयर हर्क साम्पाङको पद सकिए पछाडि त्यसको हालत के हुन्छ? बेसार फ्याक्ट्री चल्छ चल्दैन, चले पनि कसरी चल्छ? साबुन फ्याक्ट्री खोल्नु भएको छ, त्यो चल्छ कि चल्दैन? अब प्लास्टिक रिसाइकल गरेर चाहिँ फ्याक्ट्री एउटा उत्पादन गर्ने भन्नुभएको छ, त्यो निरन्तर पाउँछ पाउँदैन? अब कार्यकाल त थोरै छ, अब के हुन्छ?
सबै।
नीति नियम बनाएर चाहिँ नीतिगत निर्णय गरेपछि चाहिँ त्यो पछि हुन्थ्यो होला, अहिले त्यो नीतिगत निर्णय भएको छैन भन्छ कि मेयर साहबले।
यस्तो छ, अब उद्योग खोल्नु त कानुनले दिँदै दिँदैन होइन, जबरजस्ती खोलेको मैले। मलाई चाहिँ यो देश जसरी पनि विकास गर्नु छ, कुरा बुझ्नुभयो नि, जसरी पनि विकास गर्नु छ, जनतालाई सेवा सुविधा दिनु छ, उत्पादन बढाउनु छ।
हजुर।
अब कस्तो खालको कानुन बनाएको रहेछ भने उद्योगहरू सबै बन्द गर्नुपर्छ भन्ने रहेछ। केही पनि उत्पादन गर्नु हुँदैन होइन, सबै उताबाट लिएर खानुपर्छ, निजीलाई दिनुपर्छ, सरकारले त केही गर्नै हुँदैन भन्ने खालको रहेछ। त्यसले गर्दाखेरि अब त्यो खालको मान्यतालाई मैले चुनौती दिएर आइराखेको छु। अब जुन भन्नुभयो तपाईँले यो के के हुन्छ त्यो चाहिँ बनाएको कुराहरू भन्ने कुरो त्यस्तो हुँदैन, सबै कुरा के अरे तपाईँको स्थापित भएर जान्छ।
नीतिगत निर्णय हुन्छ।
मैले गरेको निर्णय नै नीति हो नि। यत्रो म्यान्डेट पाएर तपाईँको चाहिँ नि होइन आएको मेयरले जसलाई चाहिँ 3 करोड नेपालीको लगभग लगभग समर्थन छ, उसले गरेको निर्णय नीति होइन त। यो नीति भने चाहिँ के रहेछ तपाईँलाई सोधेँ मैले एकचोटि, के हो नीति भने के हो भन्नु त?
एउटा
अप्ठ्यारो छ है मलाई प्रश्नहरू सोध्नु पनि, त्यही त फर्किन्छ कि।
होइन, अब त्यो त तपाईँहरूले स्वरोजगार बनेका थिए, पैसा कमाइरहेका थिए, धेरै देश गर्दा पनि।
यस्तो छ, सरकारले राणाकालीन नीति अपनाउनु हुँदैन, पब्लिकको बोल्न पाउने अधिकार छ होइन। डेमोक्रेसीमा नेपालीले अरू केही नपाए पनि बोल्न पाएको छ होइन। त्यो उसले पाएको स्वतन्त्रता जुन वाक स्वतन्त्रता हो, त्यसलाई नै तपाईँको चाहिँ हनन गर्ने गरी, खोसी लाने गरी, अपहरण गर्ने गरी चाहिँ सरकारले कुनै पनि कदम चाल्नु हुँदैन।
होइन, किन यो सरकारले आलोचना सहन नसकेर हो कि किन फेसबुक बन्द गर्न लागेको मेयर साहब यो?
घरि के बन्द गरिदिन्छ, घरि के बन्द गरिदिन्छ, घरि के बन्द गरिदिन्छ। अब त्यो आन्तरिक कुरा अन्तर्य चाहिँ मलाई थाहा भएन, खोइ किन हो त्यो दर्ता गर्नुपर्छ के के भन्छ, त्यो राजस्वको लफडा पनि होला। अब त्यो जस
होइन, दर्ता त मेटा आएर दर्ता गर्नुहोस्, दर्ता हुनुपर्छ हाम्रो नियमअनुसार भन्ने कुरो गर्नुहुन्छ उहाँले होइन।
हो हो हो
अब मेटाले मान्छ मान्दैन, मेटाले आफ्नै तरिकाले जवाब दिएको छ होइन। अब समय सीमा नजिक नजिक आउँदैछ, बन्द हुने समय, अब धेरै दिन छैन है तपाईँ हामीले बोल्ने पनि।
हो हो ठिक छ, त्यसो भने पनि ठिकै छ त, के छ,
अब फेसबुक अब धरान र काठमाडौँ चिठी आदान प्रदान गर्ने बेला भयो,
ठिकै छ त, त्यसो भने के छ, त्यसो गर्नु हुँदैन सरकारले, हुँदैन हुँदैन
गर्नु हुँदैन थियो तर गर्न लागिरहेछ। के यो निरङ्कुशको संज्ञा हो?
हो त।
निरङ्कुश बन्नु हुँदैन क्या।
तर बन्ने छाडकाप देखायो।
युवाले आन्दोलन गर्छ, युवाले आन्दोलन।
अनि हिजोको दिनमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदाखेरि टिकटक बन्द भयो। त्यति बेला नेकपा एमालेका निकट र नेपाली काङ्ग्रेस निकटले चाहिँ विरोध गरे होइन, माओवादीको सरकार हुँदा यस्तो गरे उस्तो गरे, सामाजिक सञ्जाल चाहिँ बन्द गरे, वाक स्वतन्त्र हनन भयो भन्ने कुरा गरे।
हा त्यो
आज फेरि उहाँहरू नै सत्तामा हुनुहुन्छ, काङ्ग्रेस र एमाले सत्तामा हुनुहुन्छ, फेरि आज उहाँहरूले चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने भनेर लागि पर्नु भएको छ। धेरैले चाहिँ यो आलोचना सहन नसकेर यो सरकारले बन्द गर्ने तयारी गरेको भन्छन्।
अनि आलोचना गर्ने मान्छेले अर्को उपाय खोज्दैन त, खोजिहाल्छ नि, खोजिहाल्छ नि अर्को उपाय। त्यसले गर्दाखेरि यो अहिलेको जमानामा टेक्नोलोजीलाई उ गर्छु होइन, तपाईँको वेबलाई छेक्छु, यो त्यो गर्छु भनेर सोच्नु भनेको त्यो गलत हो क्या। प्रविधिलाई के अरे कन्ट्रोल गर्न सकिँदैन, अर्को बाटो केही न केही निकालिहाल्छ।
अनेक विधि अपनाएर पनि गर्छन्।
त्यो टिकटक बन्द गर्दा पनि खोइ के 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 चलाएर गर्ने चलाइरहेको थियो नि होइन।
हो हो हो। अस्ति तपाईँले पदयात्रा पनि गर्नुभयो ग्रिन टीदेखि भेडेटारसम्मको 18 किलोमिटर हिँड्नुभयो। धेरै नै कुरा काटे त्यसमा पनि। अब हर्क साम्पाङले के नाटक गरेको, अब तपाईँको विरोधै गर्ने हो भने भारतको सिमानातिर जानु नि, भेडेटारतिर गएर के गरेको भनेर पनि कुरा काटेदेखि त्यसको जवाफ दिइसक्नुभयो यहाँले भन्नुभयो होइन।
हो हो, म जवाफ चाहिँ फेरि दिइहाल्छु, जस्तै प्रश्नको जवाफ पनि मसँग चाहिँ छ।
अब
अचम्म लाग्छ खोइ कहाँबाट आउँछ
दिनुहुन्छ दिनुहुन्छ। हजुर, मेरो साहब मैले यहाँ प्रश्न जोड्न खोजेँ यति बेला अनि तपाईँले मेरो सिमाना चाहिँ भेडेटारसम्म हो, त्यो कारणले म हिँडेँ, देशको प्रधानमन्त्री बनाउनुहोस् म
जवाफ। मेरो कस्तो थियो? हो, मलाई देशको प्रधानमन्त्री न लिपुलेखमा बसिरहेको थिएँ, त्यहाँ बसिरहेको थिएँ म, त्यहीँ हो, त्यहीँ उतै हो, उतै भात भान्सा गर्दै उतै बसिरहेको।
लिपुलेखमा।
पाले हो नि त।
अनि यहाँ त एमसिसी विरुद्ध पनि आन्दोलित हुनुभएको थियो।
अनि
अहिले चाहिँ नि लिपुलेखमा भारत र चाइनाको व्यापार सम्झौता हुँदा पनि आन्दोलित हुनुभएको छ।
हो हो, त्यो जसले मेरो विरोध गर्यो नि उनीहरूले चाहिँ के गर्यो अरे त सोध्नु भएन? त्यो मलाई सोध्नु मन लाग्छ क्या, उनीहरूले चाहिँ के गर्यो अरे?
होइन, कतिले त यहाँ तपाईँको यताबाट पैसा खायो होला नि, भारू खायो होला नि भन्छ, भन्ला नि, त्यस्तो जफा होला।
ए विरोधीले खै कुन त के हो मलाई त्यो थाहा भएन। तर यस्तो छ, अब अभियानहरू चल्छ, अभियानको विरोध गर्नु भएन। किन चलाइरहेछ, त्यसको उद्देश्य के हो, त्यसले भन्नु खोजेको के हो, मर्म के हो त्यसको होइन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ।
मैले जोड्न खोजेको प्रसङ्ग चाहिँ यहाँ थियो मेरो साहब। जति बेला योभन्दा अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चुच्चे नक्सा बनाउनु भयो, पछिबाट फेरि त्यो के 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 भयो, करिकुलममा लागू गर्ने भयो, फेरि पछि हटायो, के के गरे, खुबै राष्ट्रवादी भन्नु भने पनि बनिनु खोज्नु पनि भयो। तर त्यता जुन गर्नुपर्ने काम थियो त्यो चाहिँ गर्नु भएन छ। तपाईँको दक्षिणमा भारतलाई, उत्तरमा चाइनालाई र संयुक्त राष्ट्रसङ्घमा जुन नयाँ नक्सा बुझाउनु पर्ने थियो, चिनाउनु थियो, चिनाउनु भएको रहन्छ। त्यसकै फलस्वरूप आज यो व्यापार सम्झौता भएको रहेछ।
हो
अनि अहिले चाइना भ्रमणमा हुनुहुन्छ केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यू होइन, चाइना भ्रमण सी जिनपिङसँग भेट गर्नुभयो, चाइनाले व्यवस्था गरिदिनु भयो, यो तपाईँहरूको दुईजनाको चाहिँ दुई देशको चाहिँ यो मामला हो, हामीलाई नहुनुहोस्, हामीलाई नरिसाउनुहोस् भन्नुभयो।
भनिदियो।
अब यो समाधान त नआउने भयो नि त मेरो साहब, हामी त जेलमा हेपेको हेपेको चेपेको चेपेको, तपाईँहरू जसले आवाज उठाएको काम लागेन क्या।
आर्मीलाई राख्नुपर्छ, आर्मीलाई बोर्डरमा राख्नुपर्छ क्या, ब्यारेकमा राख्ने होइन, आर्मीलाई बोर्डरमा लगेर राख्नुपर्छ। त्यहीँ यसो सानो टहरा बनाएर राख्नुपर्छ। बोर्डरमा हाम्रो आर्मी छ त छैन।
छैन है, छन् थिए तर कम छन्।
अनि आर्मीले त्यहाँ राख्नुपर्छ नि त। 1 लाख चान्चुन हाम्रो आर्मी होला होइन, त्यहाँ राख्नुपर्छ।
सर्थ
हाम्रो त्यहाँनिर कुनै उपस्थिति छैन। अनि नमिचेर के गर्यो त, त्यो फालेको रहेछ भनेर लगेको, जस्तै यो फालेको यो होइन, जस्तै तपाईँको ज्याकेट खोलेर त्यो चौरीमा फालिदिइराख्नु भएको छ भने एउटा आएर लान्छ नि त। त्यतिखेर तपाईँले गुनासो गरेर हुन्छ, फालेको किसिमले राखेर हुन्छ त बोर्डरमा।
व्यवस्था गरेको कारणले यो भइरहेको छ।
व्यवस्था गरेको कारणले त्यो भएको। आर्मी लगेर राख्नुपर्छ, यो मिच्ने जुन छ नि कम भइहाल्छ,
हजुर, तर तपाईँहरू जस्तै आवाज उठाउनुभयो, यो त काम लागेन भन्छन्।
काम लागेन।
आवाज उठाएको आवाजहरू
अनि नउठाउँदा चाहिँ काम लाग्छ अरे त झन् है, काम उठाउँदा त काम लागेन, उठाउँदा त काम लागेन, अब नउठाउँदा चाहिँ काम लाग्छ त झन्।
ठिक छ मेरो सर। एउटा प्रसङ्ग जोडिहालेँ। जति बेला उज्यालोको नायक भनेर चिनिनुभएका कुलमान घिसिङ जो हुनुहुन्थ्यो, उहाँलाई बर्खास्त गर्दाखेरि तपाईँले कुलमानका पक्षमा आवाज उठाउनु भएको थियो, कुलमानलाई सपोर्ट गर्नुभएको थियो।
हो हो हो,
आज कुलमान बर्खास्ती पछाडि उहाँ आफै उज्यालो नेपाल भनेर एउटा चाहिँ अभियान चलाइरहनु भएको छ। धेरै आशा गरेको थिएँ कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह चाहिँ एक हुन्छ कि, एक भएर पार्टी खोल्छन् कि भन्ने आशा गरेका थिएँ। तर कुलमान घिसिङजी अहिले उज्यालो नेपाल नामक आफ्नै तरिकाले चाहिँ हिँडिरहनु भएको छ।
ए
तपाईँले त आउनुपर्छ, आउनुहुन्छ भन्नुभएको छ, तर उहाँहरू आउने छाँटकाट छ कि छैन, के छ मेयर साहब?
ए त्यो त उहाँको आफ्नो अभियान हो, उहाँको स्वतन्त्रता छ होइन, अभियान चलाइराख्नु भएको छ, ठिक छ त, त्यसमा के भन्नु त मैले?
होइन, तपाईँले त गुण लाउनु भएको थियो नि त उहाँको चाहिँ
त्यस्तो त्यो भन्नु मिल्दैन, गुण लाएको नलाएको होइन कुराहरू गरिराख्नु हुँदैन त।
यो सत्यको पक्षमा मात्रै आएको थियो।
के छ भने अब अभियानको क्रममा मान्छेले के के कुरा उठाउँछ होइन, त्यसको कारण हुन्छ कि त्यतिखेर त्यो कारण सही थियो, उठाइयो। अब पछि गएर उहाँलाई फेरि बर्खास्त गरिदिनु सरकारले होइन।
ठिक छ, बर्खाती गर्नुभयो। तर आज चाहिँ अब कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह चाहिँ मिल्नुपर्छ भन्ने जनताले डिमान्ड छ क्या, जनताको डिमान्ड चाहिँ त्यो छ क्या।
अब उहाँ जनताको ठिक छ त त्यो चिज त।
हजुर, मिल्ने सम्भावना के छ मेयर साहब?
खोइ संवाद घरिघरि गर्छु, उहाँहरू अलिक रिलक्टेन्ट हुनुहुन्छ, त्यति चासो देखाउनुहुन्न।
आजै मात्रै
अब मैले त घोषणा गरेँ, म त अब पार्टी खोलेर अगाडि बढ्छु।
बढ्नुहुन्छ।
यो देशमा 3 करोड नेपालीको 6 करोड हात एकै साथमा चलाउन पाउँछु। को एमाले को काङ्ग्रेस खल्ली बल्ली हुन्छ है, उत्पादन गर्ने, विकास गर्ने, निर्माण गर्ने, त्यहाँ मात्रै पुग्छ। देशको राजनीति नै त्यहाँ हामी लैजान्छौँ होइन।
हजुर,
भाषण गर्नुलाई राजनीति भनिँदैन, काम गर्नुलाई राजनीति भन्ने बनाउँछौँ हामी, त्यहाँ पुऱ्याउँछौँ। हाम्रो कुलमानजी र बालेनजी पनि आउनु होला।
तपाईँको आह्वान छ, निमन्त्रणा छ
तर हाम्रोमा आउनलाई चाहिँ फेरि मिनिमम रिक्वायरमेन्ट के छ भने बेल्चा हान्नै पर्छ। मतलब धेरै पढेको सुकिलो मुकिलो इन्जिनियर पनि हुँदैन होइन। Each and every one, each and every one होइन, तपाईँको देशको माटो।
सबै नै।